मैले मेरा गीतहरू कुनै कोठामा बसेर लेखेको होइन, स्टुडियोमा बसेर लेखेको होइन, यस्तै उकाली ओह्राली गर्दा मेरो बाउ परदेश जाँदाखेरि रुँदै टाटा गर्दाखेरि लेखेको हो। मेरो गाउँका दाजुभाइहरू विदेश जाँदा छोड्न जाँदा तल खोला किनारसम्म जाँदाखेरि लेखेको गीतहरू हो। त्यसैले मेरो गीतहरू सँगै गायो भने रमाइलो हुन्छ है। बुटोल सँगै गाउनको लागि रेडी हो। फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा माया चाहिँ नमार, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यसरी कमाउन गएको परदेशी यसपालि तिहारमा आएन ठिकै छ, यसपालि दसैँमा आएन ठिकै छ, यसपालि पुस 15मा आएन, लोसारमा आएन ठिकै छ, यसपालिको बुटोल मेलामा आएन ठिकै छ, अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको परदेशी जिउँदो फर्किएन भने। मैले एउटा गीत गाएको थिएँ, बनाएको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हुन त रातिको समय छ, तपाईँलाई नाचिहाल्न मन लागेको होला, तर तपाईँहरूको अनुमति हुन्छ भने म दुई लाइन बोल माया गाउन चाहन्छु। सुन्ने हो? ती परदेशीहरूलाई सम्झेर दुई लाइन बोल माया सुन्ने हो? रिसाउनु हुन्न नि? ल ठिक छ, दुई लाइन बोल माया सँगै गाऊँ अनि रमाइलो गरौँ ल। आउँछ। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। नाकको बुलाकी। म चाहन्छु अब यस्तो गीतहरू प्रकाश सपुतहरूले गाउन नपरोस् र कुनै पनि छोरीहरूलाई यस्तो प्रश्न नआओस् है। सो म यो गीत गाउन अगाडि चाहिँ धेरै पछि म बुटोल मेलामा आएको छु। हुन त मेरो मामा घर यहीँ बुटोल तामनगर हो, सायद मामाहरू माइजूहरू आउनु भएको छ भने मेरो सम्झना पनि छ यहाँबाट। म सानैमा बुटोल जान पाएँ भन्ने भइरहन्थ्यो र सुरुमा प्रतियोगिताहरूमा गाउन आएको मञ्च पनि हो, त्यसैले मलाई बुटोलको असाध्यै माया लाग्छ, मामा घरको माया लाग्छ, तपाईँलाई थाहै छ। म एकचोटि एउटा सानो सम्झना क्रिएट गर्न चाहन्छु यो फुलमाया गीतमा चाहिँ। एकचोटि सबैले आफ्नो यस्तो फोन बालिदिनुहोस् न एकचोटि, ल त। पछि चिसो होला, तपाईँहरू जानु होला, फेरि प्रकाश सपुतको कन्सर्टमा मान्छे नै छैन भगवान् फेरि होइन, मेरो त जे पनि विवाद आइदिन्छ, कर्मै खोटो छ। ल यसो खै खै फोन खै यता सबैजनाले, ल हाम्रो बत्ती अलिकति निभाइदिउँ त सबैजनाले, यता खै यता यता खै यताबाट यताबाट ऊ पछाडितिर अँध्यारो देखियो, ल त अलि धेरै अलि धेरै सबैतिरबाट, ओके सबैतिरबाट, ओके रेडी हो बुटोल? ओके then कानमा झुम्काना नाकको बुलाकी पाउमा लाको पाउँछु हातमा सुनको चुरा तिमीलाई कसले दिने हो फुलमाया फुलमाया। फेरि एकचोटि फुलमाया फुलमाया। Okay love you Butwal, are you ready for Phulmaya? Phulmaya please. Thank you so much Butwal, thank you धेरै धेरै। पुग्यो आजलाई, पुग्यो, अब रमाइलो गर्ने हो। हुन त हामी सुन्छौँ, भाषणमा सुन्छौँ, समाचारमा सुन्छौँ नेपाल साह्रै गरिब छ भनेर, नेपालमा केही छैन भनेर। हुन त नेपालमा त्यस्तो स्रोत साधन छैन, रोजगारी छैन, तर नेपालमा संस्कृति चाहिँ छ, गीतहरू चाहिँ छ है। हामी गीतहरूले साह्रै धनी छौँ। त्यही गीतहरूलाई समेटेर मैले एउटा गीत बनाएको थिएँ। गीत चाहिँ यस्तो छ है, तपाईँलाई आयो भने गाउँछु, नभए आउँदैन। कस्तो कस्तो के भएको खै मलाई, माया के हो भनिदेऊ न कोही मलाई, साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो दमक। यहाँबाट नाच्न सुरु गर्ने हो। ल यो गीत गाउनु अगाडि चाहिँ यो चलचित्र बसन्तबाट तपाईँहरूकै गाउँठाउँको चेली, तपाईँहरूकै बुटोलको छोरी, कलाकार श्री शिवांशी खड्का फिल्ममा डेब्यू गर्नुभएको थियो बसन्तबाट र उहाँको मुगलान चलचित्र पनि रिलिज भइसकेको छ। म एकचोटि तपाईँहरूकै छोरी चेली शिवांशीलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् न। उहाँले चलचित्र बसन्त मार्फत डेब्यू गर्नुभएको थियो र आफ्नो चलचित्र यात्रालाई अगाडि बढाइरहनु भएको छ। भर्खरै उहाँको मुगलान फिल्म पनि रिलिज भएको छ। यहीँ फर्सा टिकटको हुनुहुन्छ, एकचोटि ताली बजाइदिएर उहाँको केही कुरा सुनाउन त।
नमस्ते बुटोल, सन्चै हुनुहुन्छ? ल, मेरो चलचित्र मुगलान चाहिँ यही पुस 10 गतेबाट रिलिज भएको छ। सबैजनाले हेर्ने कि नहेर्ने? हेर्ने कि नहेर्ने?
Thank you so much र अल the best भन्न चाहन्छु म शिवांशीलाई। हामी गीतमा सँगै जोइन गर्नेछौँ। Thank you. एकचोटि ताली बजाइदिनुहोस् न छोरीको लागि। सो मनै जितेसी के लाउने रहेछ र मनै जितेसी, यो एउटा फिल्मको गीतमा नाचौँ अनि फेरि गाउँले पारामा नाचौँ ल है। ओके, बेला विदेशी चलचित्र हरिबहादुरको जुत्ताबाट र हाम्रो चलचित्र मिरमिरे यही माघ 1 गतेबाट रिलिज हुँदैछ। याद गर्नु है, मिरमिरे यही माघ 1 गतेबाट सबैले हेरेर साथ दिनुहोला। Thank you so much भन्न चाहन्छु। बेला विदेशी प्लिज रेडी हो बुटोल? अब बिस्तारै नाच। यो गीतमा म नेपाली पारामा नाचेको थिएँ, आज तपाईँहरू पनि गाउँले पारामा नाच्नुपर्छ है। श्रीकृष्ण बमबगाको सङ्गीत कृष्ण केसीले लेख्नु भएको गीत चाहिँ यस्तो छ है। नसा नसा रगतमा छौ तिमी, पिरतीको तिमी मलाई परलै नै मन पर्ने। ओके बुटोल, अलिकति गाउँले पारा अनि अलिक जोस चाहिन्छ है। अब बिस्तारै बिस्तारै जेन्जीतिर आउँदैछु है, अलि यङहरूतिर आउँदैछु म, किनभने अहिले सबै खालको म भाग्यमानी कलाकार हो नेपालको, जसका सबै खालको दर्शकहरू हुनुहुन्छ, आमा बुवाहरू पनि हुनुहुन्छ, म जस्तै यङ अलिकति वयस्क जिम्मेवारी मान्छेहरू पनि हुनुहुन्छ र हामी जतिकै एनर्जेटिक नयाँ जेन्जीहरू पनि हुनुहुन्छ। Thank you so much सबैजनालाई। अब चाहिँ सँगै नाच्नुपर्छ है। ओके, बेला विदेशी नाको बुलाकी। म चाहन्छु अब यस्तो गीतहरू प्रकाश सपुतहरूले गाउन नपरोस् र कुनै पनि छोरीहरूलाई यस्तो प्रश्न नआओस् है। सो म यो गीत गाउन अगाडि चाहिँ धेरै पछि म बुटोल मेलामा आएको छु। हुन त मेरो मामा घर यहीँ बुटोल तामनगर हो, सायद मामाहरू माइजूहरू आउनु भएको छ भने मेरो सम्झना पनि छ यहाँबाट। म सानैमा बुटोल जान पाएँ भन्ने भइरहन्थ्यो र सुरुमा प्रतियोगिताहरूमा गाउन आएको मञ्च पनि हो, त्यसैले मलाई बुटोलको असाध्यै माया लाग्छ, मामा घरको माया लाग्छ, तपाईँलाई थाहै छ। म एकचोटि एउटा सानो सम्झना क्रिएट गर्न चाहन्छु यो फुलमाया गीतमा चाहिँ। एकचोटि सबैले आफ्नो यस्तो फोन बालिदिनुहोस् न एकचोटि, ल त। पछि चिसो होला, तपाईँहरू जानु होला, फेरि प्रकाश सपुतको कन्सर्टमा मान्छे नै छैन भगवान् फेरि होइन, मेरो त जे पनि विवाद आइदिन्छ, कर्मै खोटो छ। ल यसो खै खै फोन खै यता सबैजनाले, ल हाम्रो बत्ती अलिकति निभाइदिउँ त सबैजनाले, यता खै यता यता खै यताबाट यताबाट ऊ पछाडितिर अँध्यारो देखियो, ल त अलि धेरै अलि धेरै सबैतिरबाट, ओके सबैतिरबाट, ओके रेडी हो बुटोल? ओके then कानमा झुम्काना नाकको बुलाकी पाउमा लाको पाउँछु हातमा सुनको चुरा तिमीलाई पाउला तिमी हो फुलमाया फुलमाया। फेरि एकचोटि फुलमाया फुलमाया। Okay, love you Butwal, are you ready for Phulmaya?